र नमस्ते, म मनोज रसाली र हामी घोराई 14 लखन पार्कमा आएको छौँ यस बेला।
थाहा पाउनु भयो के पहिलो?
र हामी अहिले हुकुम बाबु ओलीसँग भेट भएका छौँ।
तपाईँ हामी पहिलोचोटि उहाँसँग भेट भएको छ।
अति नै खुसी छु म। र 150 क्यारिकेचर गर्ने हाम्रो भाइहरू स्टेज प्रोग्राममा पनि सँगै भेट भएको थियो केही पछाडि अब गएको मेलामा। र हामी रोल्पा पनि र अब काठमाडौँ पनि जाँदैछौँ केही दिन पछाडि।
उहाँसँग के
र हारीगाउँको जात्राहरू राम्रो बनिरहेछ, खुसी रहेछ होइन, खुसी लाग्छ। कहीँ कमी कमजोरी हुन्छ, त्यसको लागि कुनै माइन्ड गर्नु पर्दैन, सल्लाह सुझाव पनि दिनु होला र हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। र अझै सिक्ने अवसर पनि पाउनेछ सबै हामीले होइन। मेरो पनि कमजोरी हुन्छ, त्यो पनि अब भनिदिनु होला। र हाम्रो मेहनती भाइ धेरै राम्रो, धेरै क्षमतावान भाइ हाम्रो हुकुम बाबु ओली। र अहिले म पनि भेट्न पाउँदा यो लखन पार्कमा, घोराई 14 लखन पार्कमा भेट्न पाउँदा अति नै खुसी छु। र केही हेरेर एकदम सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
अनि त यो बिरामी हुँदा र नहुँदामा के फरक पाउनुभयो?
र बिरामी हुन भन सबैले स्वास्थ्य ठुलो सबैभन्दा कुरो।
होइन, अनुहार हेरेर।
अनि अनुहार त धेरै अब मलाई पहिला हेरेर अहिले लुरे देखिएको छ, ज्वरो लाग्यो, मलाई पनि अलिकति दुःख लाग्यो हस्पिटलमा भेट्दाखेरि। र अब अहिले स्वास्थ्य अब ठिक हुँदै जान्छ, आत्मबल पनि बढाउनु पर्छ कि के।
तपाईँहरूले साथ दिनुहोस्, म त्यति नै सन्चो हुन्छ।
ल ल ल, अलिकति यसो इम्युनिटी पावर पनि बढाउनु पऱ्यो क्या। म कोरोनामा सुई पनि लगाइनँ, भन एक मान्छेहरूले सुईहरू धेरै लगाए, इन्जेक्सन लगाए, र मैले एउटा औषधि पनि खाएको छैन अझैसम्म।
हजुर हजुर,
स्वास्थ्य ठिकै छ। खानेमा चाहिँ मुख बार्नु होला। स्वास्थ्य भनेको एउटा मुख हो, मुख बारेपछि सबै पुग्छ क्या। स्वास्थ्य छ सबै छ, स्वास्थ्य छैन केही पनि छैन। खानाको लागि ट्याक्क टाइम मिलाउनुहोस्, रोगहरू त्यत्तिकै निर्मल पार्न सकिन्छ।
हस् दाइ, हस् हस् दाइ, हस्। अब फेरि आगामी दिनमा फेरि भेटौँला है त।
ल हस् त, नमस्कार।
ल हस्, ल हस्,
नमस्कार, मेरो नाम चाहिँ गणेश किराँत मगर हो। मेरो घर चाहिँ रुकुम, पूर्वी रुकुम हो। उहाँसँग चाहिँ उहाँ चाहिँ हारीगाउँको जात्रा भन्ने सिरियल गर्नुभएको छ। म चाहिँ उहाँको फ्यान हो।
thank you.
त्यसैले चाहिँ उहाँले चाहिँ आज उहाँको र मेरो भेटघाट भएर हामी दुईजनाको चाहिँ ब्लग गरेको।
हो
त्यसैले सम्पूर्णले उहाँको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
ल हस्, धन्यवाद। ल त गाइस, आजको एपिसोड यहीँनिर टुङ्ग्यौँ है त। ल सबैजनालाई धेरै धेरै माया छ है। अब फेरि अर्को भ्लगमा अर्को साताको अर्को साता आउँला, 2 हप्तापछि घोराइ आउनेछ, त्यति बेला भेटौँला।
के बनाउने यो?
अहिलेलाई चाहिँ ल संसार सर छुट्टिनु पर्यो अब।
ल ल,
हेर्दै गर्नु होला।
राम्रो राम्रो हेर्नु पऱ्यो है। हाम्रो हुकुम बाबु सरको अच्छा राम्रो राम्रो क्यारिकेचर आउँछ, म जहिले पनि हेर्छु।
Thank you, thank you.
हामी फेरि सँगसँगै यस्तै प्रोग्राम गर्छ, राम्रो हेर्नु पऱ्यो हुकुम बाबु सरको है।
हो ल हस्, thank you, thank you, thank you.
ल हस्।
ल बाई बाई। हजुर ल हेलो हेलो हेलो, हामी यति बेला घोराइमा छौँ। यति बेला हामी घोराइ बजारमा लखन पार्कमा यति बेला आएका छौँ है।
एक पटक हानेर चार पटक सुताएर एक भाइ तिन पटक नाच्नुभन्दा अगाडि दादाको एरिया
यो भ्लगमा हेर्नु होला, एचबी इन्टरटेनमेन्ट 773मा आउँछ। हाम्रो टिके दादा हुनुहुन्छ यहाँ चाहिँ, हाँस्नुहुन्छ मजाले। यो मेरो भ्लगमा पनि सबैजना अटाउनुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छ है त।
ल उता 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 उता।
मेरो पनि भ्लग छ है, हेर्नुहोस् त, यहाँ त विस्फोट नै भयो त। बुढो बाजे रिसाउने। ल त यहाँ पनि एउटा डायलग छ,
धन्यवाद नदिने आमा, तपाईँले लगाएको गुण म कहिले मरेर जाने दिने छैन।
आउनुहोस् सर यता।
एक पटक हानेर चार पटक सुताएर एक भई तिन पटक नाच्नभन्दा अगाडि त्यो टिके दादाको एरिया छाडेर गयो।
अब एरिया छाट्न सकिनँ दाइ, बाटो चाहिँ छाडेर जाउँ। ल ठिक छ, एकदम रमाइलो भइरहेछ है। मलाई पनि भ्लग गर्न सिकायो है साथीहरूले। Hello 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 hello, यो चाहिँ घोराई लखन पार्क भन्छ है। आउनु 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 ल।
अरे यार मेरा खाली के दिमाग की बत्ती नहीं चलती यार पतलू। अरे कुछ सोचो यार। अरे जय हो, सीधे जय हो।
गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ? छैन भने यहाँबाट आउँछन् क्या ल पार्ने केटाहरू। तिम्रो छ? देखा देखा जस्तो लाग्छ यहाँलाई त।
आराम, मैले चिने अहिले बल खेल्ने खेलाडीहरू है।
होइन भाइ,
हजुर ल एकछिन यहाँ बहिनीहरूसँग भेट्दा छ।
कहाँ छौ के यार?
ल ल सबैले अब एकचोटि हामी पनि राङकोटकै के अरे रोल्पाकै भनौँ त, हामी पनि रोल्पाकै भनौँ क्या। ल सबैले ल रोल्पाको है। ल कहाँ आउँछ? एसबी इन्टरटेनमेन्ट 773 युट्युबमा। ल हालिदिनुहुन्छ नि साथी? हालिदिनुहुन्छ नि, राख्छु। ल हो, म लिङ्क हालिदिन्छु, त्यसमा हेर्नु होला है त।
तपाईँसँग त म साथी पनि छु।
ल छेत्री भीमा, ल फेरि भेटौँला है। ल
त्यो भाइ जाम अब यहाँबाट बाहिर निक्लेको आउट भएको गरौँ।
ल एकछिन यता पनि हेरौँ न, मैले पनि बनाइरहेको छु। ल अब सबैले एकचोटि होर्डिङ गरौँ। ल यो कहाँ हो रे, यो हाम्रो कुन ठाउँमा हो हामी आएको?
हाम्रो घोराई ए शहीद लखन पार्क घोराई 15 घोराई 14 सरी।
हामी लखन पार्क घोराई 15 नै घोराई 14, घोराई 14 लखन पार्कमा आएका छौँ हामी।
अनि ओ मनोज दाई, विदेश जानु चाहिँ कहिले हो?
र हजुर अब विदेश त अब टाइम लाग्छ केही अलिकति, अझ भिजा नआउँदै नभनौँ होइन, ठ्याक्कै ल भइहाल्छ त्यो, भइहाल्छ।
ल भिजा मेरो पनि लगाइदिनु पऱ्यो क्या, बेरोजगार भइयो अब 2 महिना घुमेर आउँला।
अझ अझै कलाकारीमा मेहनत गर्नु छ धेरै।
ल हस्, ल यता पनि भेट्यौँ है दिदी बहिनीहरू, के छ हालखबर? एकदम ठिक छ, आनन्द सन्चै। कहाँ घर कहाँ पऱ्यो? रोल्पा। म पनि रोल्पा है, रोल्पा परिवर्तन पार्क राङकोट। ओहो हामी एउटै ठाउँका है। अनि हाम्रो साथीहरू कता हो?
त्यहाँदेखि मेन गेटबाटै जाने कि यताबाट जाने?
आराम छौँ हामी? हो सबै रोल्पा।
मेन गेटैबाट जाने।
लु रोल्पाली।
यसरी टर्न मारेर त्यतातिर जाऊँ।
ल अब साथीहरूले यसरी घुम्ने भन्छन्, म त्यतै घुम्छु है।
गराएछ हो, टेस्ट गर्दै निस्किने क्या हो।
ल ल घुमौँ घुमौँ। आज जुत्ता यस्तो लाएर यार भिडियो खिच्ने भन्ने।
गरास हान्छु अनि जान्छु कि
ल त्यो घुमौँ घुमौँ। ल
पछाडि पनि हानौँ नि सर,
मैले खुट्टाबाट सुट गर्दै गर्दै जान्छु क्या,
ल गर्नुहोस् ल।
भित्र हामी गर्छौँ
बास बास, यो खुट्टा त आज खतम छ यार।
खुट्टाबाट सुट हान्छु क्या।
पछाडि पछाडि।
साथ दिनु होला होइन। फेरि हामी 150वटा क्यारिकेचर गर्ने कलाकार सरकोबाट केही जाओस् फेरि।
हेलो नमस्ते, हामी यति बेला लिफ्ट चढिरहेको छौँ। दाइ कहाँ हो यो?
यो हाम्रो ठ्याक्कै राप्ती विकास ब्याङ्कको ठ्याक्कै यतातिर ठ्याक्कै हामी अब भित्रतिर जान्छौँ।
ल अहिले यति पछि आउँछ है।
एउटा लाइन।